84मा चुनाव जित्नु भनेर क्या, नत्र उहाँहरूलाई अब टाटा बाई बाई हो। धराने जनताले मूल्याङ्कन गरिहाल्छ, धरानले मात्रै होइन, सारा नेपालीले गर्छ, मूल्याङ्कन गर्छ।
कसरी लिनु भएको छ त्यो तपाईँको प्रस्तावलाई चाहिँ यहाँ केन्द्रमा कसरी लिएको, सुन्नेहरूलाई चाहिँ कसरी लिएको छ?
अब सुन्नेहरूले त सुनिरहेछ, राम्रै तरिकाले सुनिरहेछ हाम्रो कुरा। तपाईँको चाहिँ नि म जनताको आवश्यकता परिपूर्ति गर्नका लागि लागि परेको छु। नेपाल सरकार पनि लागोस् भन्ने हो कुरा, त्यो हो। नेपाल सरकार भन्नाले केन्द्र सरकार पनि लागोस् भन्ने हो कि
सो कार्यान्वयन हुनु पर्यो, काम गर्नु पर्यो भन्ने यहाँको।
हो। कामै केही गर्नुहुन्न त उहाँहरूले, त्यसले गर्दा क्या काम गर्नु न भनेको मैले,
अब जस्तै अहिलेको सरकारले के काम गर्यो जस्तो लाग्छ यहाँलाई?
छैन र त भनेको त तपाईँहरूले भनिदिनु कुनै गर्यो
यहाँभन्दा पहिला प्रचण्डको सरकारलाई कसरी हेर्नुहुन्छ त यो तुलना?
छैन, गर्नु भएन, उहाँहरूले डेलिभरी नै दिनु सक्नुहुन्न नि। त्यो 4-5 लाख रुपियाँको यसो सामान्य सहयोग गरेर कहाँ हुन्छ, त्यति त हामी आफै गरिहाल्छौँ।
अनि तपाईँलाई पनि यस्तो हुन्छ नि
देखिने गर्नु पऱ्यो क्या, देखिने काम गर्नु पऱ्यो है, म जस्तो गर्नु पऱ्यो नि त होइन।
हो, तपाईँले पनि आफ्नो
सारा संसारले देखिसक्यो मैले के के गरिरहेको छु भन्ने होइन र, उहाँहरू चाहिँ खोइ त नि है, कामै छैन।
तपाईँले पनि नि
काम गर्नु न भने हो, अरू केही होइन।
मेयरको जिम्मेवारी र भूमिका जे हो नि त्यो सहित अरू पनि काम गर्नुभयो भन्ने पनि छ नि त।
हो
तपाईँले पनि त परिचालन गर्न त सक्नुहुन्थ्यो नि त कामलाई।
कस्तो भन्नाले
भन्नाले तपाईँको अब मेयरको एउटा भूमिका जिम्मेवारी भनेको नीति निर्माण तहको हुन्छ नि त।
नीति निर्माण। अनि धरानमा अहिले नीति निर्माण चाहिँ कसले गरिरहेछ अरे त? मेयर को अरे त? मै होइन, म त एक्स्ट्रा काम गरिरहेको छु थुप्रो।
अब जस्तै यहाँले भन्नुभयो कि 84मा बाई बाई टाटा भन्नुभयो, अब यहाँलाई लिएर पनि अलिकति केही आलोचना हुन सक्छ। अब त 84, अब त
उहाँहरूले काम गर्नुहुन्न भने बाई बाई टाटा गर्दैन त अहिलेको जनताले।
जनताले टाटा बाई बाई गर्छ, तर पनि तपाईँका केही केही कुराले गर्दा अलिअलि त्यो हुन्छ नि जनतामा ए अब बहुमत गुमाउने हो कि भन्ने डर जनतालाई पनि छ नि, त्यो हजुरलाई के लाग्दैन त्यस्तो? हजुर,
मैले किन गुमाउनु र? म त पब्लिकको लागि काम गरिरहेको छु। अब पब्लिकलाई मेरो प्रश्न छ फेरि तपाईँको मिडिया मार्फत कि काम गर्ने मान्छेलाई चुन्ने कि गफ गर्ने मान्छेलाई चुन्ने, ठाउँको ठाउँ ढाँट्ने मान्छेलाई चुन्ने कि होइन आफ्नो प्रतिबद्धतामा मरिहत्ते काम गरेर होइन रिजल्ट देखाउने मान्छेलाई चुन्ने भन्ने कुराहरू हो नि त।
के हजुरको
त्यो चिज हो, सारा संसारलाई थाहा छ यो कुरा, हामीले भनिराख्नु पर्दैन क्या, होइन र?
के अरे धरानमा अहिले हजुर जब निर्वाचित भएर आइसक्नुभयो त्यस पश्चात चाहिँ के के गर्नुभयो?
हो हो
केही पनि भएन काम, पानीको मात्रै कुरा उठाउँछ जम्मै हर्क साम्पाङले भन्छन् नि त मान्छेहरू।
हो। हामी आएको कति भयो? 2 वर्ष भयो होइन? 70 वर्षदेखि केही भयो? धेरै नलैजाउँ न कुरा। हर्क साम्पाङले थुप्रै काम गरेको छ, बाटोघाटोदेखि लिएर हरेक कुरा, प्रविधि, संस्कृति, प्रकृतिको बारेमा त्यहाँ मैले कस्ता कस्ता विद्यालयहरू बनाउँदैछु, कस्ता कस्ता भवनहरू बनाउँदैछु भन्ने कुराहरू त्यो नेपालमै तपाईँको छैन फरक र प्रकृति के अरे फरक प्रकृतिका कामहरू गरिरहेको छु। सबैभन्दा ठुलो उत्पादन के अरे तपाईँको छैन उपलब्धि चाहिँ हामीले सामाजिक विकास गरेका छौँ कि जो मान्छे दिनभरि सुत्थ्यो नि उसलाई मैले काम गराइरहेको छु अहिले होइन। राष्ट्र निर्माणमा उसले दिनभरि श्रम गर्छ, त्यो सबभन्दा ठुलो चेन्ज हो। त्यो श्रमदानको लहर यहाँ काठमाडौँमा पनि आइपुगेको छ। तपाईँहरू पनि श्रम गर्नुहोस्, क्यामेरा मात्रै पक्रेर हुँदैन। ल
अब चाहिँ के छ योजना चाहिँ, थोरै त्यतापट्टि जाउँ न।
म श्रम संस्कृतिको लहर फैलाउँछु होइन, पब्लिकलाई आफैले काम गर्नुपर्छ है भन्ने चेतनामा उठाउँछु म। इनफ्याक्ट मैले गरेको सबभन्दा ठुलो परिवर्तन त्यही हो है। हर्क साम्पाङले देश बनाइदिँदैन, रवि लामिछाने बालेनले बनाइदिँदैन। देश बनाउने मान्छे हेर्ने हो भने ऐना हेर्नु भन्छु होइन। अनि ऐना हेर्दा जो देखिन्छ त्यसले देश बनाउँछ। यो चेतनाले, यो नाराले अब जुरुक्कै नेपाल उठाउनुपर्छ। अनि यहाँ कसैको आशा कसैले हेरिराख्नु पर्दैन क्या, जिउ हजुर कसैले गरिराख्नु पर्दैन होइन। पोलिसी बनाउनेले पोलिसी बनाउँछ होइन, जनता आफै सक्षम बन्छ। आत्मविश्वासको खाँचो छ क्या जनतालाई। निराश जनतालाई आशा र विश्वासले भरेर उसलाई आत्मविश्वास को लेभलमा पुर्याइसकेपछि बल्ल काम हुन्छ, विकास सबै हुन्छ। अहिले त सबै निराश छ नि त, रोइराखेको उदास छ, त्यस्तो मान्छेलाई हँसाउनुपर्छ हामीले होइन। त्यो परिवर्तन चाहिँ सबभन्दा ठुलो परिवर्तन भयो। त्यो बाटो बनाउने, भवन बनाउने, के के यो भौतिक विकासहरू भनेको चाहिँ होइन त्यस पछाडि आउने सामान्य कुराहरू हुन्। सबैभन्दा पहिला चाहिँ चेतनाले नै उठाउनुपर्छ। त्यो परिवर्तन म ल्याउँछु, अब ल्याइरहेको छु इनफ्याक्ट।
अब जस्तै अन्य दलहरू त अहिलेबाट 84को चुनाव जिते 79मा फेरि 84को तयारीमा के लाग्छ हजुरलाई यो?
त्यो एक्सटेन्सन अफ the tenure होइन, आफ्नो कार्यकालको विस्तार मात्रै हो। त्यस्तो मान्छेले उसको भिजन केही पनि हुँदैन क्या, होइन। तपाईँले अब के गर्नुभयो भन्नुहुन्छ होइन, धरानमा मैले अब के के कुराहरू गरेँ भन्ने अब म आफैले, अब तपाईँले सोध्नुपर्छ, मैले नै भन्नुपर्ने हुन्छ होला होइन, तपाईँ आफैले पनि यसो खोज्दा पनि हुन्थ्यो होला। सबैभन्दा ठुलो चाहिँ मैले अघि भने नि, सामाजिक परिवर्तन ल्याइयो। हिजो दिनभरि बस्ने, यसो कसो गरौँ कता गरौँ भन्ने मान्छेहरूलाई मैले अहिले श्रमसँग जोडेँ। सबभन्दा ठुलो चेन्ज त्यही हो, त्यो श्रम संस्कृतिको विकास। त्यो चाहिँ संस्कृति चाहिँ एकचोटि सुरु हुन्छ, हजारौँ वर्ष चल्छ क्या, बाटो त हजारौँ वर्ष हुँदैन हेर्नुहोस् होइन। अहिले हामीले धरारा अस्ति भत्केको बनायौँ नि, फेरि त्यो कुन दिन भत्किन्छ। तर संस्कृति भन्ने कुरा चाहिँ मर्दैन, त्यो चाहिँ बिउ हो, बिउ मर्दैन नि। धानको बिउ आज छ, रोपिन्छ, फल्छ होइन, केही खाइन्छ, केही रहन्छ, त्यो बिउ हो संस्कृति भनेको चाहिँ। त्यही सबभन्दा ठुलो चेन्ज हो। त्यस पछाडि अरू बाटाघाटा बनाउने, भवन बनाउने, के के बनाउने, धार्मिक स्थलहरूदेखि लिएर होइन, सांस्कृतिक सम्पदा बनाउनेदेखि लिएर प्रकृतिको संरक्षणदेखि लिएर अब थुप्रो छ हौ त्यस्तो, त्यो पार्क सार्क थुप्रो छ। तर अन्ली 2 वर्ष हुँदैछ होइन।
भनेपछि श्रम संस्कृति
2 वर्ष भनेको त्यत्रो लामो पिरियड पनि होइन क्या। हाई काट्दा काट्दै 2 वर्ष बित्छ, यत्रो बुढो भइयो खोइ केही भएन भन्ने खालको हुन्छ नि मान्छेलाई।
त्यस पछाडि पनि फेरि मेयरकै रूपमा।
के अरे श्रम संस्कृतिको विकासले देश परिवर्तन, पुरै देश परिवर्तन हुन्छ जस्तो जे होस् यहाँको त्यो लाग्छ है।
त्यही हो, काम नगरी त परिवर्तन हुँदैन नि त होइन। हामीले भात खान्छौँ होइन, खेतमा श्रम गर्नुपर्छ, सबैले काम गर्नु पऱ्यो क्या। कामप्रतिको टोटी, कामप्रतिको इज्जत, कामप्रतिको सम्मान र काम गर्ने होइन तपाईँको चाहिँ श्रमिक भनौँ न, श्रमसँग जोडिने मान्छेलाई सम्मान गर्नुपर्छ। यस पछाडि यसपालि मैले 124औँ नगरको उत्सव होइन, सबभन्दा ठुलो प्रोग्राम हाम्रो इभेन्ट धरानमा हुने भनेको वार्षिक उत्सव भनेको त्यही हो, धरानको जन्मोत्सव मनाउँछौँ। त्यसमा मैले प्रमुख अतिथि को राख्छ को राख्छ को राख्छ भनेर पुरै ऊ भयो। मैले सबैभन्दा ज्येष्ठ 88 वर्ष पुग्नु भएको एकजना काजीमान गुरुङ भन्ने श्रमदातालाई राखेँ क्या। मान्छे छक्क पर्यो, कतिले खिसीटिउरी पनि गर्नुभयो, ए यस्तै के राखेको टाइपको होइन। भन्नुको मतलब श्रम गर्ने र श्रमदान गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने कल्चर हुनु पर्यो।
हरेक कुराको।
यहाँ त श्रम गर्ने मान्छेलाई त हेपिहाल्छौँ हामी होइन।
अब मेयर साहब 84को के छ तयारी यहाँको?
84 साल, अहिले कति साल, 81 साल, अघिको जस्तै भयो नि त त्यो त।
अब छ, अब बाँकी छ, तयारी भइरहेको छ, तर पनि 84मा अब एउटा हुन्छ नि प्लानिङ।
अब यस्तो क्या, यता सुन्नु न, चुनावमा धेरै क्यान्डिडेट्स उठ्छन् होइन, जित्नेले पनि 84 भन्छ भने त्यो जो जित्न सक्दैन, जो दोस्रो तेस्रो चौथो हुन्छ भनौँ न जित्नुभन्दा पनि, उनीहरूले पनि फेरि 84 नै भन्छ। अनि काम चाहिँ कतिखेर गर्ने भनेको त्यो चाहिँ भोलिवाद हो क्या। त्यसलाई ठ्याक्कै ठेटमा भन्दा भोलिवाद हो। म भोलि गर्छु, आज गर्दिनँ, अब भोलि गरौँ, फेरि भोलि हुन्छ, अनि भोलि गरौँ फेरि, त्यसरी सार्दै लाने जुन एउटा मनोविज्ञानले 84 भन्ने कुरा चाहिँ आएको छ हाम्रो देशमा। अहिले चाहिँ केही नगर्ने, 81मा केही नगर्ने, आज केही नगर्ने, 84मा गर्छु भन्ने, अनि 84 पछाडि फेरि अर्कोमा भन्छु के अरे गर्छु भन्ने होइन, 89मा गर्छु भन्ने, त्यो भोलिवाद हो। त्यसरी भोलिवाद को शिकार बन्नु हुँदैन हामी।
अब जस्तै यस्तो पनि छ कि अब मानौ एउटा अलिक फरक, हरेक कुरा फरक गरेको हुनाले पनि हजुर यति धेरै लोकप्रिय हुनुहुन्छ नि त, त्यही भएर नि अब बालेन शाहले पार्टी खोल्दै हुनुहुन्छ, हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा हुनुपर्छ भन्ने माग छ क्या जनताको।
हो, पब्लिकको भयो भने त हुन्छ होला नि त। अनि हामी भनेको त मैले भन्दैछु त, हामी भनेको हाम्रो इच्छाले केही पनि गर्दैनौँ क्या होइन। हामी भनेको पब्लिकले चाहना हो, किनभने पब्लिकले भोट दिनुपर्छ नि त भोलि होइन। एक भोट लाएर जितिँदैन, पहिलो भइँदैन। अनि पब्लिकले त्यो चाहन्छ भन्दा त्यो त गर्नु पनि पर्छ, तर त्यो कसरी गर्ने भन्ने मार्गदर्शन र त्यो मार्ग होइन निर्धारण हामीले गर्नुपर्छ, गराउनुपर्छ। चिज
अब बालेन शाह जसरी यहाँको पनि प्रशंसक हुनुहुन्छ, यहाँ बालेन शाहको पनि प्रशंसक हुनुहुन्छ, त्यो सम्भव चाहिँ छ है।
हो हो। के अरे सम्भावनाको कमी त छैन, सम्भावना त जहिले पनि रहन्छ।
हुन्छ, अब चाहिँ यहाँको अब थोरै योजना सुनौँ, त्यसपछि हामी अब बिदा हौँला।
योजनामा मेरो त्यही छ, म देशभर श्रमदानको लहर ल्याउन चाहन्छु। श्रमदानको लहर लिएर पब्लिकलाई श्रमको महत्त्व बुझाएर श्रमसँग जोड्न सक्यो भने विकास हामीले गरिदिइराख्नु पर्दैन, पब्लिक आफैले गर्छ।
होइन? स्वचालित बनाउनु पर्यो देशलाई क्या, परिचालित बनाउनु भएन, होइन? त्यसले गर्दाखेरि परिचालित जुन हुने परिचालन अरूले मलाई गरोस्, अरूले मलाई सबै कुरा दियोस् र म बाँच्छु भन्ने एउटा परनिर्भरताको मनोविज्ञानबाट समाजलाई मुक्त गर्नुपर्छ। यही सबभन्दा ठुलो क्रान्ति हो मैले ल्याउने, र म त्यो ल्याइ छाड्छु, जसले जे भनोस् ल्याइ छाड्छु, ल्याउँछौँ। इनफ्याक्ट हामी सबैले ल्याउनुपर्छ, तपाईँले पनि ल्याउनुपर्छ त्यो, मैले पनि ल्याउनुपर्छ, होइन? यो देश चाहिँ अरू देशले बनाइदिन्छ, विदेशी ऋण लिएर बनाउँछु भन्ने खालको जुन एउटा मनोविज्ञान छ, त्यहाँबाट हामी राजनीति गर्ने, नेतृत्व गर्ने भन्ने मान्छेहरू पनि के अरे तपाईँको मुक्त हुनुपर्छ। र यही देशमा उत्पादन गरेर, होइन, यही देशको चाहिँ नि तपाईँको आम्दानीले म देश बनाउँछु भन्ने चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री लगायतका, होइन, लाइन मिनिस्ट्रीमा बस्ने मानिसहरू, म जस्तो मेयर, वडा अध्यक्ष, वडा सदस्य, माथिदेखि तलसम्म जो चाहिँ नि जनप्रतिनिधिको रूपमा हामी आएका छौँ, हामी सबैले त्यो मनोविज्ञानलाई स्वीकार्नु पर्यो, त्यता लाग्नुपर्छ मुलुक। त्यही भएर मैले ढुङ्गा बोकेको क्या, मलाई ढुङ्गे मेयर भन्छ नि त, डोको बोक्छु, किनभने मेरो देशमा डोको मात्रै उत्पादन भयो क्या, त्यो ट्र्याक्टर, टिपर, डोजर यो सबै विदेशी हो। अब मेरो देशको के हो त स्वदेशी भन्दा त डोको मात्रै छ, म यहीँबाट सुरु गर्छु भनेर निस्केको म चाहिँ। त्यो त परनिर्भरताको उसमा चाहिँ जानु हुँदैन भन्ने हो र त्यसतर्फ लाग्नुपर्छ। त्यो मौलिकताको विकास हामीले गरौँ र त्यही मेरो आगामी दिनको ऊ हो। तपाईँले फेरि अब ठ्याक्क आएर साह्रै मनको कुरा सोध्नुभयो। म प्रधानमन्त्री भन्यो भने म त्यो कार्यालयमा हुँदिनँ नै, म त यहाँ त म त यो काठमाडौँ सबै ओह्रालेर के अरे ऊ गरिरहेको हुन्छु है। अहिले पनि म के सोच्दैछु भने एक दिन 1000 जना श्रमदाता लगेर, होइन, एउटा गाउँमा पस्ने, माथि लेकदेखि बेसीसम्म सबै बारी खनिदिने।